सानोमा बालकालमा घर आँगनमा खेल्दाखेरि के गर्थ्यौँ भने जहाज आयो भने हेर्थ्यौँ क्या आकाशमाथि। अनि ओहो जहाज आयो भनेर खेल्न छोडेर एकछिन हेर्थ्यौँ, अनि त्यसपछि फेरि खेल्न भुलिन्थ्यौँ। खेल्न छोडेर जसले चाहिँ आफ्नो टाउको माथि भएको जहाज कता जाँदो रहेछ भनेर यसो हेरिरह्यो भने, जसले चाहिँ नछोडिकन यो जहाज कहाँ पुग्छ कता जाँदो रहेछ भने चाहिँ आँखा नझिम्क्याइकन दायाँ बायाँ नभुलिकन हेरिरह्यो भने त्यो जहाज पारी क्षितिजमा पुगेर टिका जत्रो हुँदा पनि देखिरहन्छ। याद गरेछ? हामी त्यसरी हेरिरहन्थ्यौँ क्या, तिमीहरूले पनि कतिले याद गरे होला होइन? जहाज त एकदम त्यो डाँडा पारी पुगेर त्यो टिका सानो टिका जत्रो हुँदा पनि देखिरहन्थ्यो। अनि त्यसपछि हामी भन्थ्यौँ उह त्यो जहाज त वहाँ पुग्यो भनेर देखाउने। अनि त्यो नहेर्ने साथीहरू हुन्छ नि, खेल्न बसेको साथीहरू जसले हेरेको छैन, जो चाहिँ एकछिन टाउको माथि हुँदाखेरि हेऱ्यो त्यसपछि छोड्यो, खेल्नलाई भुल्यो, उनीहरूले चाहिँ ओइ कहाँ पुग्यो खोइ देखा देखा भन्यो भने, अनि ऊ त्यहाँ ऊ क्या देखेको छैन, ऊ त्यो डाँडा माथि के त भने कहाँनिर देखिन भन्छ, ऊ क्या त्यो रुख के रुखभन्दा अलिकति यता भने, ऊ क्या त्यो बादल छ नि त्यो बादल यता भने, उसले लाख कोसिस गर्दा पनि त्यो जसले चाहिँ बिचा हेर्न छुट्यो छुटायो, उसले लाख कोसिस गर्दा पनि त्यो जहाज देख्दैन थियो कि। जसले चाहिँ सुरुदेखि अन्तसम्म नछुटाइकन हेरिरह त्यसले मात्रै देख्थ्यो कि। यो पढाइ पनि त्यस्तै हो। यो कथा किन भनेको भने मैले भर्खर सेसन सुरु हुँदैछ, भर्खर यो दोस्रो हप्ता हो के अरे हाम्रो पढाइ सुरु भएको होइन। अहिलेदेखि नै जसले चाहिँ नछुटाइकन हरेक दिन मिहिनेत गर्दै त्यो चैतमा हुने परीक्षालाई टार्गेट गरेर पढिरहेको हुन्छ उसलाई सजिलो हुन्छ, जहाज देख्छ उसले। जसले चाहिँ स्कुल गइहालेछ, अहिले स्कुल पठाइहाल्नु भएको छ, स्कुल गइहालेछ, दिएको होमवर्क नि गरिहालेछु, नियमित स्कुल आइहालेछ भनेर अरू कुरामा पढ्नुभन्दा बाहेक अरू कुरामा भुलिन थाल्यो नि, त्यसपछि उसलाई के हुन्छ थाहा छ? त्यो जहाजको टिका देख्न भन्दा बढी मुस्किल हुन्छ। एक्स्ट्रा क्लास भनेको, ट्युसन भनेको छ, अनेक गरेको, दौडधुप गरेको छ, ए मेहनत गरेको छ, खाइ नखाइ, तर परीक्षामा सब सोचे जस्तो सफलता ल्याउन सकिन्न। त्यसैले त्यो जहाजलाई हेरेको जस्तै गरेर पढाइलाई पनि अहिलेदेखिबाट नै त्यसरी फोकस गर्नेछ भन्ने मैले आश राखेको छु।